खरसाङ महकुमा अन्तर्गत तीनधारेमा अग्निशमन केन्द्रको स्थापना गर्नलाई जमीनको सर्वेक्षण गरिएको छ। तीनधारेमा अग्निशमन केन्द्रको स्थापना गर्नलाई आज जमीनको सर्वेक्षण गर्नलाई विभिन्न विभागका अधिकारीहरू तीनधारे आएर जमिन चिन्हित गरेका छन्। विभिन्न विभागका पदाधिकारीहरूले तीनधारेमा अग्निशमन केन्द्रको स्थापना गर्नलाई तीनधारेको तल्लो मिठाई डाँडामा रहेको सडकदेखि माथिल्लोपट्टिको जमिनलाई चिन्हित गरेको जानकारी प्राप्त भएको छ।
नमस्कार, यहाँहरूलाई सबैलाई स्वागत हाम्रो दर्शक महानुभावलाई। र आज तीनधारेमा एउटा नयाँ काम हुन गइरहेको छ, जुन काम वर्षौँदेखि हामी तीनधारेवासीले चाहेको, तीनधारेवासी मात्रै नभएर महानदीदेखि रङटङ, सिपाहीधुरा, शिवखोला, नरबुङ, नयाँ कमान, जोगमाया, सिलिम हिल, यो वरिपरिको सम्पूर्ण एरियाका क्षेत्रवासीले माग गरिरहेको पहिला पहिला सुन्नुमा आउँथ्यो। यहाँ फायर स्टेसन जुन फायर ब्रिगेड छ, त्यो फायर स्टेसन बस्छ अरे भनेको हामी सानो सानो हुँदादेखि सुनेको। त आज आएर आज सम्बन्धित विभागका सबै उच्च पदाधिकारी वर्ग आएर जमिनको चिन्हित भयो, ल्यान्ड भेरिफाई भयो र तीनधारे 17 माइलदेखि अलिकति तल हामीले जग्गालाई तय गर्न सक्यौँ। ल्यान्ड रिफर्मले पनि आफ्नो सम्पूर्ण दस्तावेजको साथमा आउनुभएको थियो। साथै सम्बन्धित विभाग पिएचई अनि पिडब्ल्युडी यो सबै सबै विभागका अधिकारी वर्ग आएर आज एउटा सुरुवात भएको छ। यो केही समय लाग्छ, आजको भोलि नै हुने कुरा होइन। र हामी सम्पूर्ण तीनधारे सुकुना समष्टि अन्तर्गतका जनसाधारणलाई जानकारी गराउन चाहन्छौँ कि यो धेरै वर्षदेखि टाँगिएर बसेको अनि यो स्थानीय जुन तीनधारे सम्बन्धित क्षेत्रका जनताले माग गरिरहेको एउटा फायर ब्रिगेड हुनुपर्छ। यहाँ कुनै आग लागि भयो भने खरसाङबाट या त सिलगढीबाट आउनुपर्ने हुन्थ्यो र त्यतिन्जेलसम्म घर सम्पत्ति सम्पूर्ण नाश भएको थुप्रै दृष्टान्तहरू, घटनाहरू हामीले चाल पाएका छौँ, देखेका छौँ, भोगेका छौँ। त्यसोसले हामीले धेरै दिनदेखि हाम्रो स्थानीय सभासद श्रीमान नवराज छेत्री मार्फत उहाँलाई हामीले मेमोरेन्डम दिएर हाम्रो चिफ जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई हामी सबै जनताको पक्षमा तीनधारे मिठाडाँडा ग्राउन्डमा नै हामीले टक्राएका थियौँ र त्यो प्रोसेस हुँदै हुँदै आज जमिन तय गर्ने ल्यान्ड भेरिफिकेसन भयो र अब चाँडै नै हुन्छ भन्ने हामी सम्पूर्ण क्षेत्रवासी खुसी छौँ। यसको निम्ति सर्वप्रथम हाम्रो श्रेय जान्छ स्थानीय सभासद नवराज छेत्री अनि जिटिएका सम्पूर्ण हाम्रो अधिकारी, फायर ब्रिगेड अनि सबै सबैलाई।